सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रागिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
नमस्कार, जोजोलोपा, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस चन्द्रागिरी टेलिभिजनको परीक्षण प्रसारणमा। दर्शक महानुभावहरू, चन्द्रागिरी नगरपालिकाभित्र भएका विभिन्न समसामयिक विषयवस्तुहरू सँगाल्ने क्रममा आज म तपाईँहरू सामु चन्द्रागिरी नगरपालिकाको आयोजनामा एक दिने कोपोमिस सफ्टवेयर तालिमका केही दृश्यहरू सँगालेर तयार पारेको रिपोर्ट लिई उपस्थित भएको छु। चन्द्रागिरी नगरपालिकाको आयोजनामा यही माघ 17 गते बिहिबारको दिन चन्द्रागिरी नगरपालिकाभित्र अवस्थित सम्पूर्ण सहकारी संस्थाहरूको प्रतिनिधिको उपस्थितिमा सहकारी संस्थाका लागि सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिस सफ्टवेयर सञ्चालन सम्बन्धमा एक दिने तालिम सम्पन्न भएको छ। कार्यक्रममा कोपोमिस सफ्टवेयर सञ्चालन गर्ने तरिका र यसका फाइदाहरू बारेमा राष्ट्रिय सहकारी विभागका कम्प्युटर अधिकृत राजाराम पनेरूद्वारा विस्तृत रूपमा बताउनु भएको थियो। चन्द्रागिरी नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारीहरू व्यवस्थित अनुगमन र नियमन तथा अनलाइन मार्फत सम्पूर्ण कार्यहरू सेवा उपलब्ध गराउने हेतुले तालिमको आयोजना गरेको थियो।
देख्छौँ है। यसमा मैले युजर नेम र पासवर्ड छ, मैले डमी युजर नेम र पासवर्ड छ, ट्रेनिङ पर्पसको लागि बनाइएको। कोपोमिसमा हामीले मेम्बरको इन्फर्मेसन जस्ट 3 पुस्ते, नागरिकता नम्बर, मेम्बरको नाम होइन, मेम्बरको बाबु बाजेको नाम, त्यति मात्रै राख्ने हो। सबभन्दा पहिला यसमा लगइन गरिसकेपछि हाम्रो प्राइमरी काम के हो भने सदस्यहरूको इन्फर्मेसन नराखिकन हामीले सञ्चालक समिति पनि बनाउन सक्दैनौँ। सञ्चालक समिति भने सदस्यहरूभित्रैबाट चयन गर्ने कुरा हो। अनि ठेगानामा गाविस नगरपालिका कुन हो त्यो छर्ने। त्यसपछि जात जातिको विवरण छ, जात जातिको विवरण राख्ने, पुरा ठेगाना, टोल बस्ती, वडा नम्बर, अनि यहाँ अरू थुप्रै इन्फर्मेसनहरू छ, मोबाइल, मतदाता नम्बर, नेसनल आइडेन्टिटी नम्बर। पछिल्लो समय नेसनल आइडेन्टिटी नम्बरको पनि कुरा आएको छ, अब विगत छिट्टै सुरु होला त्यो पनि, त्यो आएपछि अझ ट्र्याकिङ गर्न सजिलो हुन्छ नेसनल आइडीले। Mobile number, phone number, email, अब यो शिक्षाको निरीक्षर हो कि होइन, साक्षर हो कि 6 देखि 8 कक्षा उत्तीर्ण भएको हो कि, त्यो साना साना विवरणहरू राख्ने ठाउँ छ। त्यो सबै भरेपछि के हुन्छ भने फोटो राख्ने ठाउँ छ।
कोपोमिस सफ्टवेयर तालिमको बारे बोल्दै नगरपालिका सहकारी विभागका प्रमुख निसार लौडारी।
नगरपालिकामा कोपो एमआइएस जुन cooperative poverty related management information system भन्छ, यो चाहिँ सहकारी तथा गरिबी निवारण व्यवस्थापन सूचना प्रणाली, यो एक किसिमको सफ्टवेयर हो जुन इन्टरनेट मार्फत चाहिँ सहकारी संस्थाहरूलाई डाटाहरू इन्ट्री गर्ने र तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई म्यानेजमेन्ट गर्नेसँग सम्बन्धित छ। सहकारी हाम्रो चन्द्रागिरी नगरपालिकाको सहकारी शाखामा यो एउटा इन्टरनेट सेवाबाट त्यो केन्द्रीकृत रूपमा चन्द्रागिरी नगरपालिका सहकारी शाखामा चाहिँ रहन्छ र यससँग लिङ्कअप गरेर यहाँ रहेका सबै चन्द्रागिरी नगरपालिकामा रहेका सबै सहकारी संस्था सङ्घ संस्थासँग चाहिँ यो कोपो एमआइएस सफ्टवेयरसँग लिङ्कअप गरेर हामीले डाटाहरू उहाँहरूबाट डाटा लिने काम गर्छौँ।
चन्द्रागिरी
कार्यक्रममा नगर प्रवक्ता हरिभक्त महर्जनद्वारा तालिमको महत्त्वबारे बोल्दै कार्यक्रममा उपस्थित सहकारी कर्मीहरूलाई धन्यवाद दिनुभएको थियो।
लागि सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली को मिक्स सफ्टवेयर सम्बन्धमा जुन सञ्चालन तालिम हो र यो तालिमले चन्द्रागिरी नगरपालिकालाई सूचना प्रविधिमा कसरी व्यवस्थित बनाउने र यसले चन्द्रागिरी नगरपालिकामा हरेक सहकारीहरूमा यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले र सुव्यवस्थित ढङ्गले र यो नगरपालिकालाई राम्रो आर्थिक समृद्धिका निम्ति र आर्थिक रूपमा विकास गर्नका निम्ति र यसले विभिन्न किसिमका कार्यहरू र यो सहकारीले यो हाम्रो हिसाब किताबहरू त्यसका सदस्यहरू र उनीहरूको लागि राम्रोभन्दा राम्रो तरिकाले र व्यवस्थापन गर्नका लागि यो चन्द्रागिरी नगरपालिकाले आगामी दिनमा अझ राम्रो गर्दै जाने र शान्ति सुरक्षाका लागि CCTV राख्ने र त्यस्तै गरी चाहिँ यो हाम्रो सडक बत्तीहरू प्रत्येक चाहिँ राति पनि मान्छे खुल्ला ढङ्गले आनन्दले हिँड्न सकोस्, स्वतन्त्र रूपमा हिँड्न सकोस् भनेर त्यसको व्यवस्थापन गर्ने र यी पैदल मार्ग को व्यवस्थापन गर्ने, जङ्गलमा रहेका चाहिँ विभिन्न किसिमका चितुवा र त्यस्तै गरी चाहिँ अन्य चाहिँ पशु पन्छीहरू, सालक, मृग, हरिण र तीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यस्तै गरी चाहिँ यो हाम्रो चन्द्रागिरी यो 1 नम्बर वडामा चाहिँ भ्यू टावर र यो हाम्रो चाहिँ यो कालुपाण्डेको समाधि स्थल व्यवस्थापन र मनोकामना मन्दिर, त्यस्तै चाहिँ विभिन्न किसिमको यो विष्णुदेवी मन्दिर र सातगाउँ जात्राको महत्त्वपूर्ण र अन्य चाहिँ बलम्बुको यो महालक्ष्मी जात्रा लगायत चाहिँ अन्य थुप्रै जात्रालाई व्यवस्थापन गर्ने र त्यस्तै गरी चाहिँ बौद्ध स्तूपा चाहिँ मसीगाउँमा बन्दैछ 9 नम्बर वडामा, त्यसलाई पनि छिटोभन्दा छिटो गरेर पर्यटकलाई आकर्षण गर्ने काममा पनि यो नगरपालिकाले काम गरेको छ भने विभिन्न युवाहरूलाई चाहिँ परिचालन गर्न खेलकुद मैदानहरू, कभर हलहरू र स्विमिङ पुलहरू र त्यस्तै गरी चाहिँ विद्यालयहरूलाई चाहिँ क्याम्पस कलेज बनाउनका लागि यो कामहरू गरेको छ र चन्द्रागिरी नगरपालिकालाई चाहिँ राम्रो बनाउने कुरामा यो जुन सूचना प्रविधिको जुन चाहिँ यो कम्प्युटरको जुन तालिम छ त्यसले चाहिँ अझ व्यापक रूपमा बढीभन्दा बढीलाई चाहिँ यो तालिम दिएर यो सूचनाबाट कोही पनि वञ्चित नहोस् भनेर जुन यो तालिम सुरु भएको छ, यो सहकारीहरूले जुन चाहिँ यो चाहिँ अहिले पार्टिसिपेन्ट जनाएको छ, यसका चाहिँ विभिन्न किसिमका चाहिँ चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण परिवार र त्यसले गर्दा यहाँका सम्पूर्ण जनसमुदायलाई चाहिँ सचेत र सजग बनाउनका निम्ति र यसले चाहिँ एउटा सूचनायुक्त प्रविधिलाई चाहिँ अगाडि बढाउनका लागि जुन कार्यक्रम यो सुरु भएको छ, यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी हुनुभएका सबैलाई चन्द्रागिरी नगरपालिकाले धन्यवाद दिन चाहन्छु।
सुरक्षित बचत, उचित प्रतिफल, सरल कर्जा, सुनिश्चित भविष्य।
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका 12, बलम्बु, काठमाडौँ।
आउनुहोस्, हसना भास्तीपुरसँग सहकार्य गरौँ, आफ्नो व्यक्तिगत, सामाजिक र आर्थिक विकास गरौँ।
हाम्रो सेवाको लागि सम्पर्क
हसना भास्तीपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।
प्रधान कार्यालय, चन्द्रागिरी नगरपालिका, वडा नम्बर 12, बलम्बु, भास्तीपुर, फोन नम्बर 4316173।
सदस्य सेवा केन्द्र, चन्द्रागिरी नगरपालिका, हाइवे मार्ग, बलम्बु, फोन नम्बर 4310960।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।